हामी चाहिँ फर्क्यौँ है, रेलगेट पुग्यौँ
ल हेलो, कहाँ पुग्यो त्यो पनि हेलो गाइस,
सिलगढी। हेलो गरिदिनु यहाँ, बहिनीले पनि गर्दै हेलो गरिदेऊ न हौ।
हेलो गरिदियो अरे बहिनी।
म चाहिँ आज खाना खानु आँटेको है, अलिक छिटो साथीको नानाकोमा आएको छु। नाना खाना। आजको ब्लगमा स्वागत छ सबैजना मेरो साथीहरूलाई। र आज चाहिँ म सिलगढी जाँदैछु साथी हो। आजको दिन चाहिँ यस्तो छ सोरेङमा चाहिँ है, अब तल जोरथाङमा भयो, पर सिलगढीमा कस्तो के छ है तपाईँहरूलाई सबै देखाउँछु। आज दिनभरि म के के गर्छु है साथी हो, सबै तपाईँहरूलाई देखाउँछु। र भिडियो नबनाएको धेरै दिन भयो साथी हो, म अलिकति बिजी भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई भिडियो बनाएर देखाउनै पाएको छुइनँ साथी हो, सरी है। अब एक दुई दिनमा राम्रो राम्रो भिडियोहरू आउँछ, सबैजनाले हेरिदिनुहोस् साथी हो, लाइक सेयर गरिदिनुहोस् सबैजनाले है। यो भाइको त भिडियो हाल्न छोड्यो नभनिदिनुहोस् साथी हो। ल त साथी हो, म चाहिँ आज जाँदैछु, सिलगढीमा पुगेर भेटौँ साथी हो। हेलो साथी हो, म चाहिँ यहाँ गाडी बिग्रेर चाहिँ सामान ल्याउनु जाँदै गरेको है साथी हो। पर एमपिआरबाट ल्याउँछु। र आजको सिलगढीको नजारा चाहिँ तपाईँको यसो एकदम घाम लागेको छैन, चिसो चिसो छ है साथी हो, पानी पर्ला पर्ला जस्तो भइरहेछ। म चाहिँ अहिले पर एमपिआर गाडीको सामान पाउने जग्गामा जाँदैछु। म चाहिँ साथी हो यहाँनिर दोकानमा आएको छु है, यहाँनिर सामान चेन्ज गर्नुको लागि। यहाँ चाहिँ एमपिआर हो, यहाँ कसैले यहाँ चाहिँ गाडीको पार्ट्स मात्रै पाउँछ यो एमपिआरभित्र चाहिँ हो, गुरुद्वारको छेउमा। अहिले दोकानहरू केही खोलेको छैन साथी हो, एक दुईवटा दोकान मात्रै खोलिरहेछ।
यो गाडी कस्तो भएको रहेछ।
अभी क्या कर रहे हो भैया, यहाँ पे क्या साफ कर रहे हो?
Head head head.
Gasket change हुँदैछ है साथी हो मेरो चाहिँ, दुःख दिएर दुःख दिएर हिट बेसी भएर चाहिँ। बोरहरू ठिकै रहेछ, कति वर्ष बादमा खोलेको अन्त यो, पहिला खोलेको जस्तो लाग्यो लागेन?
ल हेड खोलेको छैन,
खोलेको छैन है, फर्स्ट टाइम।
फर्स्ट टाइम खोलेको।
गाडी चाहिँ इन्जिन नखोलेको भेटाइ भयो, तर हिट हुने गाडी भेट्यो साथी हो। तर यसको चाहिँ इन्जिन खोलेको थिएन रहेछ, फर्स्ट टाइम यहाँ इन्जिन खोलाइ हुँदैछ। यहाँनिर ग्यासकेट फेरेको, इन्जिन फुल इन्जिन खोलेको होइन। अझै कति वर्ष कुद्छ होला राम्रोसँगले कुदायो भने?
एयर फिल्टरहरू मजाले सफा गर्नु, निकै 3-4 वर्ष आरामले तान्छ।
4-5 वर्ष थाम्छ
थाम्नु पर्ने जति बेला एयर फिल्टर टाइमली चेन्ज गर्नुहोस् बस। एयर फिल्टरमाथि सब त्यो हो, ब्याक कम्प्रेसर हुने नहुने।
एयर फिल्टरै है।
यो धुलो गएरै त यसमा फस्छ नि,
धुलो कति गएको रहेछ? गएको रहेछ।
अलिअलि छ।
केटाहरू चाहिँ काम नहुँदा चाहिँ यसरी गर्छ है साथी। आइसक्रिम पनि बेचिन्जेल हुन्छ। बिचरा जितेन्द्रको कमाइ त हुँदैन।
आइसक्रिम बेच्न थालेको यसले? आज रम्फूमा हो।
रम्फू एसकेएमको भेष लगाएर आएछ फेरि हो।
कहिलेदेखि बेच्नु थाले यो त?
रम्फू गएछ नि त आज।
आहा, ऊ एउटा के म जान्दैछु ल, किन्नु ल।
हेलो साथी हो, हाम्रो स्ट्यान्डको आज राजु पनि यता मसँग खाना खानु आएको चाहिँ। आज एक्लै स्ट्यान्डमा भएर चाहिँ अब आज यसलाई खाना खाने पैसा हुँदैन जस्तो लागेर आएको जस्तो छ। भाइ हरामी चङ्खे राजु त राजु अन्त कहाँ। दिदीकोमा चाहिँ खाना चाहिँ यतिको चाहिँ घरमा जस्तै पाउँछ है साथी। हाम्रो स्ट्यान्डकोमा चाहिँ दिदीहरूकोमै हो यहाँ सादा पाउने चाहिँ। यहाँनिर दाल, टरक्क यहाँनिर अचार हो, यहाँ साग, एकदमै खाना त्यो।
चिकन पनि सादा छ।
हामी चाहिँ फर्क्यौँ है। रेलगेट पुग्यौँ।
ल हेलो।
सिलगढी। हेलो गरिदिनु यहाँ।
Hello guys.
बहिनीले पनि गरिदिनु। हेलो गरिदिनु न हौ।
हेलो गरिदियो भने बहिनी।
लु है साथी हो, म चाहिँ अहिले सोरेङ पुगेँ है। अहिले यहाँनिर हाम्रो सब्जी मार्केटमा चाहिँ आज लाइट छैन रहेछ, एकदम अँधेरो भइरहेछ, दिउँसो दिनै लाइट छैन रहेछ र बाहिर चाहिँ उज्यालो छ। म लु है साथी हो, मेरो भिडियोलाई लाइक सेयर सबैजनाले गरिदिनुहोस् जति सक्दो। धेरै दिनको बादमा भिडियो बनाउँदैछु।